नेप्से अपडेटमा आज हामी हाइड्रो पावरकै गर्छौँ र तपाईँले भनेका स्टकहरूकै नामबाट गर्छौँ है। र केही साथीले चाहिँ 1 इयरको होल्डिङ देखाउनु भन्नुभएको थियो, म देखाइदिन्छु। र भोलि चाहिँ हामी सेक्टर एनालाइसिस पनि गर्छौँ र है, अनि कुन अनि अरू सेक्टरका स्टक पनि हेर्छौँ है त। र एकजना साथीले केबिएलको सोध्नुभएको थियो। केबिएलको एक वर्षको होल्डिङ हेर्नुभयो भने 41 लाख देखिन्छ है। यो हप्ता मात्रै 58ले यो हप्ता मात्रै 12 लाख किता किनेको छ। यो हप्ता मात्रै 12 लाख किता चाहिँ किनेको छ उसले, के अरे 58ले, यहाँ हेर्नु, सरी 13 लाख किता किनेको छ 58ले। र केबिएलको बारेमा अब मैले पनि भन्नु, अब मैले भने कि भने तपाईँलाई ब्याङ्क सेक्टरमा है डबल हुने, अब अहिले त बढिसक्यो 422 भयो, अहिले 222 भएको छ होला होइन, थाहा छैन। यो केबिएल चाहिँ 421 422सम्म पुग्छ जब यो मुभ लिन्छ नि हेर्दाखेरि। र यो ब्याङ्क मात्र डबल हुने देखिन्छ क्या, अरू ब्याङ्कहरू डबल हुँदैन। जस्तै सानीमा 500 समथिङ जान्छ, सानीमा पुग्ने देखिन्छ होइन इलोइट वेब अनुसार। सो यो मात्र डबल हुन्थ्यो है, तर यो पनि अहिले चाहिँ बढिसक्यो होइन, अहिले 421सम्म पुग्ने देखिन्छ, यो अहिले 222 है कति छ थाहा छैन मलाई। सो केबिएलमा होल्डिङ पनि धेरै भइरहेछ 58ले है। यो हप्ता मात्र कति 13 लाख किता किनेको छ है। र ब्याङ्क भनेको आजको भोलि पनि हुँदैन, यसलाई होल्ड गर्ने राख्ने, मजाले चुप्लाएर सुतेर बस्ने है। र 2 रुपियाँ बढ्यो भने 2 रुपियाँ घट्यो भने आत्तिने पनि होइन है त। र अर्को तपाईँलाई 1 इयरको होल्डिङ सोध्दै हुनुहुन्छ, कसले सोध्दै हुनुहुन्थ्यो भने जस्तै 1 इयरको होल्डिङ, अर्को चाहिँ 1 इयरको होल्डिङ चाहिँ कुन छ भने युएसएचइसी, ओके, युएसएचइसी, यो भनेको के हो, अप्पर सोलु खोला भन्ने छ है त। युएसएचइसीको हेर्नुभयो भने यसमा त्यति साह्रो एकुमुलेसन देखिँदैन, हेर्नु त छैन, 72,000 छ, त्यस्तो साह्रो छैन एकुमुलेसन ल। र अर्को छ युपिसिएल भन्दै हुन्छ एकजनाले, युपिसिएलमा पनि सायद छैन जस्तो लाग्छ मलाई, युपिसिएलमा पनि छैन। युपिसिएल हेरौँ है त, युपिसिएलमा के छ स्थिति, युपिसिएलमा पनि छैन हेर्नु त, एउटैको छ 32को छ, 4,75,000 किता छ, छैन त्यति साह्रो छैन ल। युपिसिएल पनि हेरेँ। अनि बिएचपिएल भन्दै हुन्थ्यो एकजनाले, बिएचपिएलको 1 इयरको होल्डिङ हेर्नुभयो भने यसको पनि छँदै छैन, यसको त छँदै छैन, 58ले कति कसरी त्यस्तो होल्डिङै छैन है। अब हामी चाहिँ तपाईँले भनेको स्टकहरू हेर्छौँ है। एसपिसी है त, मैले यहाँ लगाइरहेको रहेछु एसपिसी है। अब हेर्नु, अब एसपिसी, ए एउटा साथीले कमेन्ट गर्नुहुन्छ एसपिसी होल्ड गर्ने कि के अरे होल्ड गर्ने कि सेल गर्ने। अरे साथी तपाईँ हेर्नु न, तपाईँ सपोर्ट नजिक आइरहनु भएको छ, अब तपाईँ होल्ड गर्नुहुन्छ कि सेल गर्नुहुन्छ? तपाईँले त किन्ने बेला आउँदै हुन्छ, तपाईँ किन्ने बेला बेच्नु भयो भने त कहाँबाट पैसा कमाउनुहुन्छ त हेर्नु त, तपाईँ किन्ने बेलामा आउनुभएको छ हो। सो तपाईँ किन्ने बेला हुन्छ, यो हेर्नु स्ट्रङ सपोर्ट छ कहाँ, 493मा, 493मा स्ट्रङ सपोर्ट छ, तपाईँ अहिले 508मा हुनुहुन्छ। सो किन्दा पनि हुन्छ, बेस्ट प्राइस नै हुन्छ यो पनि है। र तपाईँले हेर्नुभयो भने यहाँ कुन प्याटर्न बनेको छ देख्नुहुन्छ, यहाँ 1 2 3 ट्रिपल बटम पनि बनेको छ, तर माथि ट्रिपल बटम होइन, यो माथि पनि फेरि तिनटै हुन्छ, हुँदैन है। यो डबल बटम चाहिँ सुहाउँछ, यसलाई भन्न चाहिँ मिल्छ डबल बटम यसरी हो। र डबल बटम बन्दाखेरि जहिले हेर्नु डबल बटम हेर्नु, सबै यो डब्लु आकारको भन्दैमा डबल बटम हुँदैन, यो भ्यालिडेट हुनुपर्छ, भोल्युमले पनि यसलाई भ्यालिडेट गर्नुपर्छ। कस्तो भनेको नि, यो पिक छ नि, यो सेकेन्ड पिक जहिले याद गर्नु है त। सेकेन्ड पिक चाहिँ यो फर्स्ट, सरी सेकेन्ड पिक बनाएछ, यो सेकेन्ड बटम भनेको ल, यो सेकेन्ड बटम चाहिँ, यो सेकेन्ड बटम छ नि, यो फर्स्ट बटम भन्दा धेरै हाई भोल्युम हुनुपर्छ यहाँ, धेरै हाई भोल्युम हुनुपर्छ यहाँ इन कम्पेयर टु this है। र अब डबल टपमा जानु, यो सेकेन्ड भोल्युम चाहिँ के हुनुपर्छ, लेस देन फर्स्ट टप भनौँ न, भोल्युम चाहिँ यो सेकेन्ड भोल्युममा चाहिँ थोरै हुनुपर्छ, यसको तुलनामा यहाँ भोल्युम चाहिँ थोरै हुनुपर्छ है, जस्ट उल्टो छ ओके। सो तपाईँ सपोर्ट नजिक आउनुपर्छ साथी, तपाईँले सेल गर्ने होइन, तपाईँले किन्ने हो यस्तो बेला ओके। र भोल्युम पनि ड्राई हुँदैछ, भोल्युम पनि बिस्तारै बिस्तारै घटिरहेछ, meaning people are not interested on selling at low price, यसले पनि के जनाउँछ, पिपुल इन्ट्रेस्ट छैन है। र हाइड्रो पावर सबै अब एक दुई दिन चाहिँ बढ्ने नै देखिन्छ हाइड्रो पावरहरू है त। र तपाईँले थुपार्दा हुन्छ मजाले। र एकजना चाहिँ मलाई एसएचसिएलमा जस्ट यो चाहिँ जस्ट एउटा इन्फर्मेसन तपाईँहरूलाई पनि हुन्छ इन्फर्मेसन, उहाँले चाहिँ डाइभर्जेन्स देख्नुभएछ, उहाँले चाहिँ डाइभर्जेन्स देख्नुभएछ एसएचसिएलमा चाहिँ डाइभर्जेन्स छ भनेर भन्दै हुन्थ्यो।
तपाईँलाई पनि हेर्नु, सुरु सुरुमा म पनि एकदम कन्फ्युज हुन्थेँ है। जब मैले चाहिँ हेर्नुहोस्, तपाईँले चाहिँ किताब पढ्नु भएन भने तपाईँ जहिले कन्फ्युजमा बस्नुहुन्छ। तपाईँले त्यसैले चाहिँ किताब पढ्नुपर्छ भनेको बुझ्नुभयो बुझ्नु नै, किताब पढेपछि थाहा हुन्छ। अब उहाँले चाहिँ के भन्नुभएको छ भने नि, उहाँले चाहिँ के भन्नुभयो भने डाइभर्जेन्स देखिएको छ भनेर भन्दै हुन्छ। छैन डाइभर्जेन्स देखेको। अब हेर्नु कसरी हेर्नु, तपाईँ चाहिँ हेर्नु यो पोइन्ट भनौँ, यो पोइन्ट टु यो पोइन्ट हेर्नु, यो पोइन्ट टु यो पोइन्ट तान्नु है, यो पोइन्ट टु यो पोइन्ट हेर्नु, सबै तल आयो। अब यता हेर्नु मोमेन्टममा पनि हेर्नु तलै आयो हो। यो डाइभर्जेन्स भन्दैन, यसलाई कन्भर्जेन्स भन्छ, बुझ्नुभयो। अब तपाईँ डाइभर्जेन्स भनेको हेर्न चाहनुहुन्छ भने अब म अर्को देखाउँछु येल्लो कलरबाट। अब हेर्नु डाइभर्जेन्स भनेको त यहाँ हेर्नु, यहाँबाट यहाँ हेर्नु त, यो लाइन कहाँ गयो, यो माथि लाइन माथि गयो हो। अब तलको लाइन हेर्नु, यसलाई डिलिट मारौँ, यहाँ हेर्नु तलको लाइन डिलिट मार्नु, अब तलको हेर्नु यसरी आउनु, यो कता गयो, यो चाहिँ तल गयो, माथिको लाइन माथि गयो, तलको लाइन चाहिँ तल गयो भने चाहिँ डाइभर्जेन्स भयो। ओके, यसलाई चाहिँ भन्छ डाइभर्जेन्स है त। र डाइभर्जेन्स भयो होइन, डाइभर्जेन्स भएपछि यहाँ देखेपछि अब हेर्नु त प्राइस घट हो यसरी है। अब यसले चाहिँ के गरिरहेछ, डबल बटम लगाएको छ। हेर्नु मैले भने नि डबल बटम लगाएको छ, अस्ति मैले पनि भनेको थिएँ डबल बटम लगाएको छ। अनि अब के हुन्छ भने यो माथि जाएछ। अब हेर्नु यहाँ भोल्युम पनि इन्क्रिज हुन थालिसक्यो हो, अब यो माथि जाएछ हो। तपाईँले अब किन्ने बेला भनेको यही हो, कुनै पनि स्टक किन्ने बेला भनेको यही हो, सपोर्टमा किन्ने र सप्लाई जोनमा आएपछि बेच्ने है। एसएससिएलमा एउटा साथीले सोध्नुभयो त्यसले भन्दैको है, बिपिसिएल बुटवल पावर कम्पनी। अब बुटवल पावर कम्पनी बिपिसिएलमा पहिला म तपाईँलाई विकमा जाउँ होला, विक क्लोज भएको छ नि त है, विकमा जाउँ है। अब हेर्नु यो सप्लाई आएको तपाईँ देख्नुहुन्छ, यहाँ सप्लाई आएको छ माथि, यहाँ हेर्नु यहाँ माथि देख्नु सप्लाई येल्लो के अरे विक बनेको छ, अप्पर विक देख्न थालिसकेको छ। भन्न खोजेको सप्लाई आएको छ। किन सप्लाई आएको छ भने पहिलेको यहाँ सप्लाई रिजनै पुगेको छ क्या यो। यहाँ हेर्नु यहाँभन्दा अगाडि पहिले सप्लाई छ 567मा सप्लाई थियो पहिले, त्यही रिजनमा त्यही पोइन्टमा भनेको होइन, त्यो रिजनमा सप्लाई थियो। अहिले त्यही रिजनमा छिरो, त्यही रिजनमा छिरेपछि के भयो हेर्नु सप्लाई आयो, माथि देख्नु नि एरो सप्लाई आयो। अब तर हेर्नु यो बिपिसिएलको यो क्यान्डल छ नि एकदम स्ट्रङ क्यान्डल बनेको छ होइन। अब सप्लाई आए पनि यो अलिकति माथि माथि नै जाने देखिन्छ, किनभने क्यान्डलले त त्यही जनाइरहेछ, क्यान्डल एकदम स्ट्रङ बनेको छ हो। र यसमा फेरि हेर्नु यसले पनि डबल बटमै बनाएको छ, यसले पनि यहाँ हेर्नु डबल बटममै बनाएको छ, डबल बटम बनाएर माथि गयो, यहाँ आयो फेरि स्ट्रक लगाएर माथि गएको छ है त, सपोर्ट लिएर माथि गएको छ। सो बिपिसिएलमा सप्लाई जोन चाहिँ सप्लाई जोनमै हामी आइसकेका छौँ अहिले होइन। सो अब तपाईँले चाहिँ इन्ट्री गर्न खोज्दै हुनुहुन्छ भने के अब नयाँ इन्ट्री हो भने त तपाईँले एकचोटि विचार गर्नुपर्छ, किनभने हामी अलरेडी सप्लाई जोनमै छिरिरहेछौँ। सो विचार गर्ने, अगर तपाईँसँग स्टक पहिलेदेखि छ भने तपाईँ एकछिन होल्ड गर्नुहोस्, किनभने अर्को हप्ता पनि बढ्ने देखिन्छ, एक दुई दिन बढ्ने देखिन्छ र बढेको बेला फ्याल्नु होला है, त्यो चाहिँ घट्छ एक दिन है त। र यसको डाइभर्जेन्स हेरौँ भने अब यसकोमा डाइभर्जेन्स देखाउँछु है ल, यसो छ कि छैन, यसलाई म फेरि हटाउँछु किनभने क्लिन देखाउन चाहन्छु म तपाईँलाई। यसमा डाइभर्जेन्स देखिएको छ कि छैन हेर त, हेरौँ है त डाइभर्जेन्स छ कि छैन। यसलाई के गर्ने भने अब हेर्नु डाइभर्जेन्स देखेँ हेरौँ है त, के गर्ने भनेको थिएँ यो हाई टु हाई भएन, यो हाईदेखि यो पोइन्टको हाईदेखि यो पोइन्टको हाईसम्म जोइन गर्नु, माथि गयो हो। अब मैले आरएसआई त निकालेकै रहेको छु, आरएसआई एकजनाले आरएसआई पनि सोध्दै हुन्थ्यो यार, किताब पढ्ने पर्छ अनि मात्र थाहा हुन्छ। अब हेर्नु यहाँ हेर्नु के भयो, हेर्नु त यो माथि गयो यो तल गयो भने चाहिँ डाइभर्जेन्स देखि देखेन हो, डाइभर्जेन्स होइन हो भनेपछि अब स्टक घट्ने बेला आयो भनिरहेको छ यसले है त। सप्लाई जोनमा पनि हामी आइसक्यौँ, सप्लाई जोनमा पनि आइसक्यौँ र हामी के छौँ घट्ने बेला पनि यो डाइभर्जेन्स पनि देखिन्छ ओके। र एउटा कुरा विचार गर्नु, सप्लाई जोनमै छौँ हामी छिरिरहेको छौँ होइन। सो तपाईँ नयाँ इन्ट्री हो भने चाहिँ अहिले नगर्नु, तपाईँसँग स्टक छ भने हेर्नु, अब अर्को हप्ता हेर्नु होइन, यो एक दुई दिन बढ्ने छाटकाट देख्छु म है, त्यो चाहिँ घट्छ है त बिपिसिएल। र अर्को स्टक छ एनएचपिसी, एनएचपिसी हेरौँ है त। अब हेर एनएचपिसी पनि सपोर्ट रिजनमै छ कि, एकदम सपोर्ट सबै हाइड्रो पावर प्रायः सबै सपोर्ट रिजनमै खेलिरहेको छ। हेर्नु यहाँ एकदम सपोर्ट छ र 207मा एकदम राम्रो सपोर्ट छ र अहिले 217 10 पोइन्ट माथि रहेछ होइन। र यो एउटै रेन्जमा खेलि पनि रहेको छ, एउटै रेन्जमा खेलि पनि रहेको छ, यो धेरै माथि पनि गएको छैन।
तपाईँले अब इन्ट्री पोइन्ट खोज्नुभएको कि के एक्जिट पोइन्ट खोज्नुभएको, त्यहाँ खुलाउनु भएको छैन। भोल्युम पनि ड्राई छैन, भोल्युम पनि यहाँ हेर्नु भने ड्राई भइसकेको छ, भोल्युम घटिसकेको छ है। र अब अलिकति तपाईँले इन्ट्री पोइन्ट खोजेको भने यसमा इन्ट्री गर्दा पनि हुन्छ, तपाईँलाई केही गाह्रो हुँदैन होइन। भोलि अब घटेको देख्नुभयो भने केही गरी घटेको पाउनुभयो भने त मजाले इन्ट्री गर्नु होला, घट्यो भने प्राइस होइन। र 207 मा राम्रो सपोर्ट देखिन्छ यसको है त। यो विकमा हेरेको मैले, यसको डेमा हेर्नुभयो भने के देखिन्छ त? डेमा हेर्नु त, डेमा हेऱ्यो भने केही छ? डेमा हेऱ्यो भने त्यही साइड वेजमा हिँडिरहेको छ, हेर्नु यो साइड वेजमा हिँडिरहेको छ, यो लाइन तानेको साइड वेजमा छ प्रायः हेर्नु त। अब त्यसैले तपाईँले अब प्रायः मान्छेले अब हामीले के गर्नुपर्छ भने यस्तो साइड वेजमा हिँडेको स्टकमा यस्तोमा यो पोइन्टमा किन्ने, यो पोइन्टमा बेच्ने, किनभने त्यही देखिन्छ मान्छेहरूले त्यही नै गरिरहेछन् प्रायः मान्छेले सब हेर्नु है, सब बेचिरहेछन् हो। यहाँ हेर्नु पट के टपमा पुग्ने बित्तिकै यहाँ छुने बित्तिकै सब बेचिरहेको, रातो क्यान्डल देख्नु बनेको है त। सो तपाईँले पनि त्यही गर्नुपर्छ ओके। र अर्को छ न्याक्डी, न्याक्डी हेरौँ ल। न्याक्डीमा यसलाई सब अब यसलाई मैले हटाउँछु एकछिन, यसलाई फेरि गर्छु अलिक राम्रो देखिन्छ होइन ओके। न्याक्डीमा चाहिँ के छ भने अब हेर्नु तपाईँले 3-4 दिनको क्यान्डललाई हेर्नु त, कन्सोलिडेट गर्न थालिसकेको छ, एउटा रेन्जमा छ, एउटा रेन्जभन्दा तल झर्न मानेको छैन भनेपछि यहाँ यो अलिक माथि गयो, मैले तल तान्छु ल, यसलाई मिलाउनुपर्छ है, यहाँ टक्क लाएर। अब हेर्नु भनेपछि 411, 411 को भनेको एकदम राम्रो सपोर्ट छ त्यहाँ है त, 411 मा राम्रो सपोर्ट देखिन्छ र अब योभन्दा तल घट्न पनि मानेको छैन होइन। अनि तपाईँले अझ अर्को विचार गर्नुभयो भने अर्को एउटा कुरा के विचार गर्नुभयो भने यहाँ त यो हेड एन्ड सोल्डर बनेको प्याटर्न हो कि जस्तो देखिन्छ, एउटा सोल्डर लेफ्ट हेड अनि राइट सोल्डर। र अर्को कुरा के हो, यो पोइन्टमा भोल्युम एकदम धेरै हुन्छ हो, यहाँ भोल्युम हेर्नु धेरै छ, त्यसपछि यो पोइन्टमा चाहिँ यसको भन्दा यसको फर्स्ट यो लेफ्ट सोल्डरको भन्दा चाहिँ भोल्युम थोरै हुन्छ र यो पोइन्टमा चाहिँ एकदम लिस्ट हुन्छ, लिस्ट सबभन्दा सानो हुन्छ र त्यही छ यहाँ हेर्नुहोस् होइन। हेड एन्ड सोल्डर भनेको पनि त्यही नै हुन्छ होइन। अब एक्ज्याक्ट किताबको जस्तो त हुँदैन, थ्योरीको जस्तो हुँदैन है। यो पोइन्टमा भोल्युम चाहिँ के हुन्छ भने नि एकदम हाई हुन्छ हो, र यो पोइन्टमा चाहिँ के हुन्छ भने नि भोल्युम हुन्छ तर फर्स्ट पोइन्ट यो फर्स्टको भन्दा चाहिँ यो फर्स्टको सोल्डर भन्दा चाहिँ थोरै हुन्छ र सबभन्दा लिस्ट सबभन्दा सानो चाहिँ भोल्युम यसमा हुन्छ। हरेक कुरालाई चाहिँ भोल्युमले भ्यालिडेट गर्नुपर्छ है। यो यस्तो बन्दैमा सब यो टप बन्दैमा यो डबल टप भन्ने मिल्दैन, भोल्युमले पनि यसलाई भ्यालिडेट गर्नुपर्छ है। सो यसमा के भएको छ भने हेड एन्ड सोल्डर प्याटर्न बनेको छ, एकछिन म यसलाई येल्लो लिन्छु ल। हेड एन्ड सोल्डर प्याटर्न बनेको छ होइन, अनि सर घटेको छ र यो 4 5 1 2 3 4 5 6 7 दिन, 7 दिन हेऱ्यो भने एउटा रेन्जमा खेलिरहेछ है, त्यो रेन्जभन्दा घट्न मानेको छैन। सो तपाईँको इन्ट्री पोइन्ट पनि यस्तै पोइन्टमा आउँछ if you are looking for entry point. अब यो कदापि पनि हाइड्रो पावर कुनै पनि हाइड्रो पावर बेच्ने बेला चाहिँ भएको होइन है। कसैको लकिङ खुल्दैछ 3-4 दिनमा, जस्तै रिभर फलको सायद होला है, सायद 15 दिनमा खुल्छ हो, त्यस्तो स्टकमा चाहिँ नछिर्नु है, त्यहाँ सप्लाई आउँछ। तर अरू चाहिँ कब यो न्याक्डी के मैले हेरेको छुइनँ, यहाँ न्याक्डी हेर्नु त, न्याक्डी हो कि न्याक्डी के हो, प्रत्येक यसो हेर्नु कि यो यहाँ गएर हेर्ने गर्नु, फन्डामेन्टल पनि हेर्ने गर्नु कि। 1.5 त्यति साह्रो चाहिँ रहेनछ, मेबी यसले पनि राइट सेयर इस्यु गर्न सक्छ है। यसले पहिले त इस्यु गरेको छ, पहिले इस्यु गरेको रहेछ छैन, पहिले इस्यु गरेको छैन। सो फाइनेन्सियल हेर्नुभयो भने 71 ठिकै ठिकठाकै छ है। मेन यो बढ्नुको कारण त्यही हो, पेड अप क्यापिटल चाहिँ थोरै रहेछ 1.5 है। त्यही पनि बढ्नु त्यही सेयर के सेयर लिस्टेड सेयर चाहिँ अलिक थोरै छ, सानै छ, 1 पोइन्ट कति भन्ने 1.5 अरबको रहेछ क्या, त्यही हो है। र अर्को तपाईँले मलाई बुझ्नुभयो नि है मैले के भने तपाईँलाई। अब अर्को चाहिँ कुन छ भने केपिसिएल। अब केपिसिएल हेर्नु ल, केपिसिएल ल हेर्नु, सबै एउटै सपोर्ट रेन्जतिर आइरहेछ हेर्नु। त्यसैले अब यस्तो बेला बेच्ने होइन, यस्तो बेला थुपार्ने बेला हो। ल हेर्नु त, यो लाइनभन्दा घट्न मानेको छैन। यो पोइन्ट कहाँ छ भने अब हेर्नुपर्छ, यहाँ टक्क लाउने, यस्तो गर्ने, सेलेक्ट गर्ने, यस्तो गर्ने, अल्ट एच थिच्ने भनेपछि रोक्नु ल, म येल्लो लाइनलाई हटाउँछु एकछिन, किनभने यो माथि जान्छ कि अलिकति। ल हेर्नु, 516, 516मा चाहिँ स्ट्रङ सपोर्ट छ, बुझ्नुभयो? 516मा स्ट्रङ सपोर्ट छ। सो तपाईँले आत्तिनु पर्दैन। यो स्टक छ भने तपाईँले अब सपोर्ट रिजनमा हुन्छ, यस्तोमा बेच्ने होइन, यस्तो बेला थुपार्ने हो। दो अस्तिको दिन सेलिङ देखिन्छ, हेर्नु यहाँ राम्रो सेलिङ देखिन्छ, हेर्नु यहाँ सेलिङ आएको छ है। यो चाहिँ कस्तो हुन्छ नि, एकदम नेगेटिभ सेन्टिमेन्टको क्यान्डल बनेको छ है। नेगेटिभ सेन्टिमेन्टको क्यान्डल बन्नु चाहिँ बनेको छ, तर भोल्युमलाई विचार गर्नु, भोल्युम पुरै ड्राई छ है। सो मलाई लाग्दैन योभन्दा तल आउँछ भनेर है। र के गरी योभन्दा तल आइहाल्यो भने अर्को सपोर्ट फेरि यसकै तल छ, फेरि धेरै टाढा छैन। कतिमा छ भने नि 509मा अर्को सपोर्ट छ फेरि है। सो योभन्दा दुईवटा यो सपोर्टभन्दा ब्रेक हुँदैन। र सबै हाइड्रो पावर कहाँ छ भने अहिले सबै हाइड्रो पावर इन्डेक्स चाहिँ सपोर्टबाट माथि जस्ट माथि गएको छ क्या, डबल प्याटर्न बनाएको छ हाइड्रो पावरले, यसरी डबल बटम बनाएर यसरी माथि गइरहेको छ सबै हाइड्रो पावरहरू होइन। सो तपाईँले मिनिमम अहिले हाइड्रो पावरमा तपाईँ इन्भेस्ट गर्दा बेस्ट नै हो जस्तो लाग्छ। किन बेस्ट भनेको हामी अहिले सपोर्टतिर छौँ नि त, जहिले हामीले बाई गर्ने भनेको सपोर्टतिरै हो, बुझ्नुभयो? बाई गर्ने भनेको सपोर्ट जब तल तल आउँछ नि सपोर्टतिर बाई गर्ने, र जब सप्लाई जोनमा जान्छ यसरी हेर्नु सप्लाई जोनमा जान्छ सेल गरिहाल्ने, अब यही देखाउँछ यसले होइन। ओके, केपिसिएल। अनि अर्को चाहिँ छ कुन छ भने एसपिसी। एसपिसी हेरौँ ल, हेर्नु एसपिसी पनि राम्रो, धेरै राम्रो छ, असाध्यै राम्रो पोइन्ट। ल हेर्नु एसपिसी त सबभन्दा राम्रो पोइन्टमा एसपिसी नै आएको छ, हेर्नु त। पहिलेको एकदम ठुलो सपोर्ट थियो पहिले यो लाइनमा 508मा, अहिले कतिमा छ अहिले हामी हेरौँ त 508, 508मै छ। ल हेर्नुहोस् ठुलो सपोर्ट छ भन्नु है 508मा, तर यसलाई ब्रेक गरेर तल क्लोज दिएको थियो अस्ति, अलि जस्ट 508मै आएको छ, आउँछ 508मै आएको छ है। सो एकदम राम्रो सपोर्टमा छ यो रहेछ एसपिसी भन्ने स्टक है। र यसको किन यो यस्तो फल भयो एकचोटि हेर्नु ल, एसपिसीमा के छ त्यस्तो खास। एसपिसीमा जाउँ हेरौँ, 2021 नोभेम्बर यो आइ खोलिसकेको छ यसको, ए भनेपछि यो 50 लाख रहेछ होइन। अनि फाइनेन्सियल हेरौँ, फाइनेन्सियल पनि राम्रो ठिकठाक छ, नेटवर्थ पर्सेन्ट 1.5 छ, ठिकठाक छ, कम्पनी ठिकै हो। डिभिडेन्ड यसलाई राइट सेयर इस्यु गरेको छैन। ओके, सो अब राइट सेयर इस्यु गर्छ होला पछि। ल यसको पनि ठिकै छ, कहाँ गयो त के एसपिसीको हेरौँ, एसपिसी ठिक छ है। र यसको एकदमै ठुलो स्ट्रङ सपोर्ट थियो, अलिकति सपोर्ट रिजनमै आएको छ एसपिसी, यो एसपिसी भन्ने स्टक है 508मै छ, 507मा छ। भोलि अब तपाईँले किन्दै अब बेच्ने त कुरै नगर्नु, बेच्ने त कुरै नगर्नु होइन, अहिले होल्ड गर्ने। अब पर्सिको स्टक केही गरी पर्सि एकदम ठुलो क्यान्डल बनाएर घट्यो भने चाहिँ विचार गर्नुपर्छ होइन, नभए यहीँ सस्टेन गरेर माथि गयो भने चाहिँ इन्ट्री पोइन्ट बनाउँदा हुन्छ तपाईँले। ओके, इन्ट्री पोइन्ट बनाउँदा हुन्छ। यसलाई म उसमा पनि हेरौँ, विकमा पनि हेरौँ, किनभने यो केही भएको छ विकमा। विकमा त एकदम बेस्ट थाहा हुन्छ कि तपाईँलाई, विकमा चाहिँ हेर्नुभयो भने मार्केटको स्ट्रेन्थ थाहा हुन्छ विकमा हेर्नुभयो भने है। ल हेर्नु है त, यहाँ हेर्नु एकदम ठुलो सपोर्ट छ। ल हेर्नुहोस् अल्टेज, कहिले काहीँ अल्टेज पनि काम गर्छ। ल हेर्नुहोस् यो कहाँ भने नि 493मा है, सबभन्दा ठुलो सपोर्ट चाहिँ 493मा छ है त। यो चाहिँ एकदम स्ट्रङ सपोर्ट हो है। यहाँ हेर्नु देख्नुभयो नि 493मा, अहिले हामी कहाँ छौँ 508मा छौँ है त। यो एसपिसी भनेको बाई गर्ने बेला भएको हो। केही गरी यो रेन्जमा आयो भने तपाईँले 493को रेन्जमा आयो भने उठाउने हो है त, उठाउँदा हुन्छ मजाले। एसपिसी पनि भयो, सब प्रायः सबै भयो। आज मैले होइन, मैले चाहिँ तपाईँले धेरै स्टकहरू भन्नुहुन्छ, त्यसले मैले चाहिँ तपाईँलाई रेन्ज मात्र भन्ने हो क्या, बुझ्नुभयो, रेन्ज भनिदिने हो है। र राम्रो स्टक छ एसपिसी। अब घटेको, अब पर्सि घटेको भने यहाँसम्म आयो भने किन्दा हुन्छ मजाले, र राम्रो सपोर्ट जोनमा आएको छ है, किन्ने हो मजाले यस्तो स्टक है। र साथीहरू अब हाइड्रो पावरहरू सबै चाहिँ, अब हाइड्रो पावर एकचोटि भनिदिइहाल्नु ल तपाईँलाई। हाइड्रो पावरको पनि हिजो पनि भनेको थिएँ कि हाइड्रो पावर सबै सपोर्ट जोनमा छ क्या, बुझ्नुभयो। म हेऱ्यो भने तपाईँलाई एउटा देखाइदिइहाल्नु है। डेमा हेर्नुभयो भने डबल प्याटर्न बनाएर मैले हिजो पनि भनिसकेँ, तपाईँलाई आज पनि भनिरहेको छु, डबल प्याटर्न बनाएर माथि गइरहेको छ। ओके, यो भनिहालेँ। अब अर्को हेर्नु, हाइड्रो पावरको विकलीमा हेर्नुभयो भने, यो चाहिँ के ट्रायङ्गल भन्छ नि, यसलाई एसेन्डिङ ट्रायङ्गल भन्छ। अब यसलाई म कलर चेन्ज गर्दैछु, ल हेर्नु। अब के गर्ने भने यो लाइन त यो चाहिँ माथिको फ्ल्याट हुन्छ एकदम। किताब मैले अस्ति सायद तपाईँलाई किताब पनि देखाएको थिएँ है, यो एकदम फ्ल्याट हुन्छ। यसलाई अझै माथि लाउनुपर्छ हामीले। अब यो तलको लाइन चाहिँ इन्क्रिजिङ लाइन हुन्छ।
हो। यसरी हेर्नु न, यहाँभित्र हामी छिनौँ, अब कन्सोलिडेट गर्न थाल्यो, अब यो फेरि यहीँ ठोक्यो, यहीँ ठोकेको छ अनि माथि जाँदैछ। अहिले हामी यहाँ छौँ, यो पोइन्टमा छौँ हो, यो पोइन्टबाट हामी माथि जान खोजिरहेछौँ। सो यो पोइन्ट भनेको बेच्ने बेला हो त, यो पोइन्ट भनेको किन्ने बेला हो, यो पोइन्ट भनेको चाहिँ के हो, अब बेच्ने बेला हो। यो पोइन्टमा हामीले बेच्नुपर्छ, किनभने यहाँ त्यही देखेको छ, यो पोइन्टमा अस्ति पनि बेचेको छ, यहाँ पनि बेचेको छ। र अब यहाँ चाहिँ अब के हुन्छ परिस्थितिले हेर्नुपर्छ। अब केही सिस्टम नयाँ नीति नयाँ नियम आयो भने अब यो पनि ब्रेक गरेर जान्छ नि फेरि। अब बेच्नलाई हतार गर्नु हुँदैन, यो ब्रेक भएको छ कि छैन हेर्ने, यो ब्रेक हुँदाखेरि भोल्युमलाई के गर्ने, भोल्युम एकदम ठुल्ठुला भोल्युम बनेको छ कि छैन, भ्यालिडेट भोल्युमले भ्यालिडेट गरेको छ कि छैन हेर्ने, बस्ने है त, बेच्ने होइन। ओके, सो साथीहरू, मैले भनिहालेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धन्यवाद।